त पेट कत्रो छ है।
जान्छु अब हस्पिटल बुढोलाई लिएर, अनि त्यस पछाडि लिएर गएर अनि त्यस पछाडि चेकअप गराउँछु। अनि चेकअप गराउँदाखेरि अब कस्तो आउँछ अपडेट हेरौँ, अनि अब हेरौँ न कस्तो आउँछ रिपोर्ट। डक्टर पनि आइसक्नु भएको रहेछ, पिसाब चेक गर्नुपर्ने अरे, त्यही भएर यहाँ रिपोर्ट चाहिँ आइसक्यो कि यहाँनिर हेर्नु होला। अब रिपोर्टमा के छ अब डक्टरले हेर्नुहुन्छ, अनि डक्टरले भन्नुहुन्छ अब रिपोर्ट के आयो कसो आयो भनेर। सो अब त्यस पछाडि अब यहाँ डक्टरलाई देखाइसकेपछि अनि थाहा हुन्छ। डक्टरलाई रिपोर्ट पनि देखाइसक्यौँ, अनि डक्टरले चाहिँ के भन्नुभयो भने त केही खानु न,
अब अहिले त अब नभए त्यतिखेर मासु सासु ल्याएर बनाउनु लगाइहाल्थेँ नि म तँलाई खाना।
मासु होइन, अब यी भेजिटेरियन। यहाँ hello friends, good morning, welcome back to my channel and new video. सबैजनालाई स्वागत छ आजको नयाँ भ्लगमा। यहाँ मेरो छोरा माम खाँदैछ। अनि साथीहरू होइन, सो सबैजनालाई भन्न चाहन्छु, के भन्न चाहन्छु भने फेरि पनि भन्न चाहन्छु, welcome to my new video, new vlog. अनि आज चाहिँ म फेरि किचनबाटै भ्लग स्टार्ट गर्दैछु।
हाम्रो 200 के पुग्यो त।
अनि 200K हाम्रो अस्ति पुगेको, तर हामीले सेलिब्रेसन गर्न पाएकै छैन साथीहरू। अब मेरो बुढा निको भएपछि अनि हामी 200K को सेलिब्रेसन गर्ने होइन। अनि अहिले चाहिँ म खाना बनाउँदैछु साथीहरू। अनि मैले हिजै हजुरहरूलाई भनिसकेको छु, आज चाहिँ मेरो बुढालाई फेरि पनि लिएर जानुपर्ने छ चेकअपको लागि। अनि हामी फलोअपमा जानुपर्ने छ, डक्टरले बोलाउनु भएको छ आज पनि आउनु भनेर, अनि जानुपर्ने छ नि। त्यही भएर बिहान उठेर खानासाना पकाउँदैछु। अनि मेरो छोराले चाहिँ यहाँ हिजो टिपेको थियो यो बारीको भिन्डी, तपाईँहरूलाई थाहा छँदैछ, हिजोको भ्लगमा हेर्नुभयो होला। तर मेरो छोराले चाहिँ भिन्डी नखाने भनेर आलु आलु मात्रै खाने भनेर यी आलु अनि दाल अनि दहीसँग भात खाँदैछ। मेरो छोराले चाहिँ यसरी आलु आलु मात्रै खाने अरे, आलु आलु मात्रै खाने अरे। अनि आलु आलु मात्रै फ्राई गरेर निकालिदिएँ। अनि त्यस पछाडि अब भिन्डी काट्दैछु, भिन्डी हाल्नु बाँकी नै छ। मेरो छोरो कस्तो ह्यान्डसम देखिएको हौ। अनि मामु छोराले त दह्रो बजाइमा त अनि चिकन लेग पिस।
टुप्पी मलाउनु भयो आज।
आज होइन, भोलि बजाउँला ल।
भयो भने आज खान्न।
आज अलि नखाऊँ, आज मेरो पेट अलिक दुख्दैछ, धेरै अमिलो खाएँ कि मैले, त्यही भएर मलाई धेरै अमिलो खाएर होला साथीहरू।
भोलि ल
आज मलाई अमिलो पिरो केही खानु मन छैन, भोलि खानुपर्छ।
आलु दिउँ न।
आलु अब टमाटर हालेछु कि हो।
मेरो
अनि अमिलो पिरो मलाई अब अहिले चाहिँ खासै खानु मन त छ साथीहरू होइन, तर धेरै खानु हुँदैन क्या, एकैचोटि आफ्नो पेटलाई पनि असर गर्छ क्या। धेरै अमिलो खाएर होला मेरो पेट कस्तो गडबड भयो जस्तो भएर दुखिरहेछ क्या अलिअलि। अनि त्यही भएर मैले नखाएको। तर खाना चाहिँ यस्तो अमिलो पिरो टक्कसँग पिरो चाउचाउ हिजो खाएँ, चटपट पनि बनाएर यस्तो मिठो खान मन छ।
त्यस्तो पिरो होइन हौ।
हिजो पनि मैले चाउचाउ भुजा मोलेर अमिलो लगाएर खोर्सानी लगाएर खाएको।
म खाएर
मेरो छोरोलाई बनाइदिनु अरे अब त्यस्तै, अनि बनाइदिनु पऱ्यो। यहाँ छ चाउचाउ पनि छ, यहाँ भुजा पनि छ, सबै थोक छ। सो सबै थोक रेडी भइसकेको छ। अब म मेरो छोरोको लागि त्यही मैले हिजो बनाएर खाएँ जस्तै उसलाई बनाइदिनु अरे, अनि त्यही भएर बनाइदिन्छु साथीहरू होइन। अनि त्यस पछाडि म खाना पकाइसकेर अनि त्यस पछाडि हजुरहरूसँग भेट्छु। सो सबैभन्दा फर्स्टमा चाहिँ अब छोरालाई खाजा रेडी गर्छु, छोरा रेडी हुन्छ स्कुल जाने बेलामा, अनि म तपाईँहरूलाई देखाउँछु। सो हेर्दै गर्नु होला।
कन्टिन्यू भ्लग
यहाँ हेर्नु साथीहरू, मेरो छोरो चाहिँ रेडी भयो। खाजा खोइ ब्यागमा हाल्यो, बस आइसक्यो।
ब्यागमा
ओहो कति छिटो बस आएछ मेरो छोरोको। मेरो छोरो अस्ति कस्तो काले काले देखेको। मुसी आइज, मुसी आइज, उहाँ घुम्दैछ ऊ, तिमीलाई बिदा गर्न आउँछ कि त्यो पनि ऊ।
हो छोडिदिनु छोडिदिनु न हौ।
आइज छिटो आइज मुसी। अमुइ नि मेरो मुसी, दादालाई स्कुल पठाउनु पर्छ, छिटो आइज, छिटो आइज छिटो मुसु।
ए
मेरो छोरो कस्तो काले काले भएको, यतापट्टि आऊ त, यतापट्टि आऊ त, यतापट्टि।
होइन, हजुरको ब्राइटनेस कम छ,
होइन घाम नपरेर रहेछ, यतापट्टि सिधा, यतापट्टि घाम परेर होइन, यतापट्टि आऊ त, यता गोरो देखिन्छ।
फेरि कालो देखिन्छ।
हो ल दामी देखियो मेरो छोरालाई। ऊ आयो हाम्रो मुसी।
होइन हौ मसिदी।
ल जाऊ, बाई बाई छोरो, राम्ररी जाऊ, राम्ररी पढ, अनि राम्ररी आऊ।
हस् त आयो आओ आलुको बिउ।
I love you. आलुको बिउ बेला न बेला आलुको बिउ भन्छ हौ फटा। बहिनी पनि स्कुल हिँड्यो कि? बहिनीको ग्लोबल, हाम्रो आयुष दादाको कर्नर स्टोन। हेलो भनिदिनु त बहिनी।
हेलो।
यहाँनिर हेर्नु, मैले हिजो बारीमा टिपेको अर्ग्यानिक भिन्डीको सब्जी यस्तो दामी पाक्दैछ यहाँनिर। अब छोरोले चाहिँ यही आलु आलु खाएर गयो, अनि मैले चाहिँ उसलाई आलु निकालिदिएपछि चाहिँ भिन्डी हालेँ। छोरोलाई चाहिँ भिन्डी खाँदा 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 नखाने भन्नु थाल्यो। कहिले भिन्डी मात्रै खान्छ, कहिले आलु आलु मात्रै खान्छ, त्यस्तै छ मेरो छोरोको त रोजी छानी। कहिले भिन्डी भिन्डी मात्रै दिनु भन्छ, कहिले आलु आलु मात्रै दिनु भन्छ। अब यसलाई मजाले फ्राई गर्छु अनि फ्राई गरेर निकाल्छु। त्यसपछि दाललाई झान्छु। दाललाई झान्नको लागि यहाँ लसुन रेडी गर्दै थिएँ, छोरोको बस आउन आँट्ला आएछ, अनि त्यही भएर म बाहिर गएँ साथीहरू। सो अब हेर्दै गर्नु होला, अब खाना पकाइसकेर अनि त्यस पछाडि भेट्छु। चाहिँ हामी खाना खाँदैछौँ साथीहरू, बुढा र बुढी होइन। अब अरू सबैजनाले खाइसक्नुभयो।
आज मेरो चेकअप गर्ने दिन,
अनि आज मेरो बुढोको फलोअपमा जाने दिन हो,
म खुसी छु,
निको भएको छु,
म निको पनि भएको छु, खुसी पनि छु, किनभने डक्टरसँग भेट गर्न पाइन्छ, डक्टरसँग भेटेर डक्टरलाई सोध्न पाइन्छ अब के के खाने के के नखाने।
खाना पनि रुचि राखेको छ त्यसरी। यो भिन्डी चाहिँ किन नखानु भएको?
मलाई चाहिँ यस्तो स्वास्थ्य सम्बन्धी चाहिँ अलिकति मलाई एकदम रमाइलो लाग्छ क्या।
स्वास्थ्य सम्बन्धी धेरै बच्नुहुन्थ्यो, जहाँ पाए त्यहीँ गएर जे पाए त्यही खानुहुन्न थियो। बरु म रुगामर्की लाग्छ, स्याक लाग्छ खान्छु भन्थेँ, खाइदिन्थेँ। खानु त लाग्नु बुढालाई पनि साह्रो पारो
साह्रो परेको त हो कि, तर पनि स्वास्थ्य नै धन हो भन्ने थाहा छैन तँलाई।
त्यो त हो।
अनि
अब खाना खाइसकेर भाँडा मोल्छु, अनि भाँडा मोलिसकेर अब बुढो पनि नुहाइधुवाइ गरेर आज चिटिक्क बन्ने अरे, किनभने अब बिरामी भएदेखि नुहाउनु भएको छैन, धेरै दिन भइसक्यो। अब नुहायो भने अलिक फ्रेस फिल हुन्छ नि त जिउलाई। अनि त्यस पछाडि भाँडा मोलिसकेर अनि म पनि रेडी हुन्छु, अनि त्यस पछाडि हामी जान्छौँ। सो हेर्नु साथीहरू, खाना खाइयो होइन, भाँडासाँडा मोल्यो अरे। मेरो बुढो पनि नुहाइधुवाइ गरेर पुरा ह्यान्डसम भएर दारी सारी काटेर बस्नुभएछ,
अब के गर्नु त, अनि दारी पलाएर कत्रो भइसकेको थियो।
दारी काट्नु भएछ। तर साँच्चै अघिभन्दा अहिले कस्तो फ्रेस देखेको तपाईँलाई, अब त बिरामी नै हुनुहुन्न जस्तो देखियो।
अनि तर म लास्टै गल्न चाहिँ लास्टै गलेको छु। त्यो मिसिनले, त्यो दारी काट्ने मिसिनले काट्दिएको कस्तो गल्न चाहिँ लास्टै गलेको छु।
त्यो दबाईले कमजोरी बनाएर। मिसिन भेट्नु भयो, मिसिन भेट्नु खोज्नु होला त्यो पत्ता लाग्ने। अब चाहिँ बिरामी जस्तो देखिनु भएन, फ्रेस देखिनु भयो। नुहाएपछि त्यो बिरामी जिउमा भएको सबै गयो नि त।
मलाई नुहाउन यति अहिलेदेखि होइन मन लागेको, पानी परे परै गर्छ। अब एउटा यसो तेल छैन
छ सिरम छ। अनि साथीहरू, मैले जुन हाम्रो दाइलाई चेकअप गराएको फार्मेसी थियो, त्यो फार्मेसीमा कल गरेर डक्टर कति बेला आउनुहुन्छ भनेर सोधेको। अब डक्टर त 5 बजी मात्रै आउनुहुन्छ अरे, अनि भर्खर 12 बज्दैछ।
यो
भर्खर 12 बज्दैछ। अब 12 बजी गएर 5 बजीसम्म उहाँ बस्नुभन्दा बरु 4, 4:30तिर जाउँ बुढा, 5 बजी डक्टर आउनुहुन्छ अनि भेटौँ भनेर। अब हाम्रो चाहिँ एकचोटि बेलुका जाने मात्रै प्लानिङ भयो। अब डक्टरै अहिले दिउँसो आउनु न, नभए अस्ति चाहिँ 1 बजीदेखि आउनुभएको थियो, अनि त्यही सोचेर मैले कल गरेको, 1 बजीदेखि आउनु अरे, आज त 5 बजीदेखि अरे।
बेलुकासम्म टन्नै पानी पनि खाने।
अब बेलुकासम्म टन्न पानी खाने, अब 1-2 घन्टा रेस्ट गर्ने, अनि त्यस पछाडि जाने, अनि गएर अनि चेकअप गराउने। अब आजको रिपोर्ट के आउँछ अब हेरौँ। अनि हेर्नु न यहाँ अब आज कति दिनमा हेर्छौँ रहेछ आफै। अरू बेला त बुढीले कपाल कोरिदिनु पर्थ्यो, बुढीले मुख धोइदिनु पर्थ्यो होइन। अब आज त आफै नुहाइधुवाइ गरेर राम्रो भएर चटक्क भएर
बल्ल मलाई नयाँ जुनी पाए जस्तै भइरहेछ।
है।
हो,
ननुहाएपछि बिरामी हुँदाखेरि नुहाउन पनि मिलेन, ननुहाएपछि अलिकति आफूलाई फेरि फ्रेस भए जस्तो पनि हुँदैन। अब त्यो बिरामी जिउ एकचोटि सर्लक्क नुहाएपछि मात्रै अर्कै हुन्छ क्या, बिरामी भएको जिउ र अब नुहाइसकेको जिउ मिल्दैन, फ्रेस हुन्छ क्या नुहाइसकेपछि। त्यही हो साथीहरू, लु कपाल सपाल कोरेर अब मेरो बुढो चिल्लो चाप्लो भइसक्नु भयो। भएन कपाल ठाडो पार्नु हो, त्यसो गर्नु हो भयो,
अब यो कपाल पनि भोलि न पर्सितिर काट्ने, अलिक दिन पछाडि अलिक अब अझै मजाले रिकभरी हो।
काट्नुपर्छ। के साह्रो धेरै ठाडो भयो नि त, फेरि के गरेको?
ठाडो अनि ठाडो धेरै जस्तै ठाडो हुन्छ त परेपछि। ल जस्तो सुकै।
ल साथीहरू, अब अहिले एकछिनमा जाने बेलामा म तपाईँहरूलाई जानुभन्दा अगाडि अब चिया बनाउँछु ओर्छु, खाजा साजा खान्छु मर्छु, म त्यसपछि जान्छौँ। अब एकछिन रेस्ट गर्ने हो, अनि खाजा खाने टाइममा अनि भेटौँला। म चाहिँ अब एकछिन रेस्ट गरेर साथीहरू अनि खाजा बनाएँ, बुढोलाई पनि खाजा दिएँ, ब्रेड र अन्डा उसिनेर दिएको, उसिनेर दिँदाखेरि हुन्छ नि त, ब्रेड अन्डा उसिनेर दिएँ, चियासँग खानुभयो। अनि त्यस पछाडि म पनि ब्रेड खान आँटेको, अनि मेरो छोरो पनि आइपुग्यो। यो छोरोको लागि पनि चिया अनि ब्रेड र अम्लेट यसरी रेडी गरिदिएको छु। यसरी चाहिँ ब्रेड र अम्लेट यति खाइसकेपछि चाहिँ अब उसलाई पनि खाजा हुन्छ नि त, आउँदैछ, गाडी पनि आइपुग्यो। सो म पनि चिया र ब्रेड खान्छु ओर्छु, अनि खाइसकेर अनि त्यस पछाडि जान्छु अब हस्पिटल बुढोलाई लिएर। अनि त्यस पछाडि लिएर गएर अनि त्यस पछाडि चेकअप गराउँछु। अनि चेकअप गराउँदाखेरि अब कस्तो आउँछ अपडेट हेरौँ।
अनि अब हेरौँ न कस्तो आउँछ रिपोर्ट। रिपोर्ट हेरेपछि थाहा हुन्छ रिपोर्ट के कस्तो आउँछ, म तपाईँलाई भन्छु।
के छ खाजा? स्यान्डविच स्यान्डविच स्यान्ड।
त्यही भएर गाडी यहीँ रोक्दै थियो त, त्यसले अघि अन्डा र ब्रेड खाइसक्यो एउटा सिँगै।
मेरो मुसी यस्तो, मेरो मुसी यस्तो नि, यति राम्रो नि कोही छैन क्या, कोही नै छैन क्या मुसी।
बुढी होइन बुढी।
I love you. Breakup.
ल हात धो भने लुगा फेर होला, अनि आएर खाऊ ल। यहाँ छ।
एउटा
मैले ब्रेड मात्रै खाएको। ल साथीहरू अब म खाइसकेर जान्छु।
मलाई चाहिँ उ खान मन छ, टुप्पियम।
अहिले नखाने, भोलि
कहाँ जाने? धमक
बाबा लिएर
जानुभएको छैन?
गएकै छैन, अब जान्छु।
आज कस्तो बोरिङ भयो।
खाइसक है त्यो ल, खाऊ छिटो खाऊ मुसु। चाहिँ म निस्केको होइन, मैले मेरो बुढोको रिपोर्ट पनि हालिसकेँ। अब बुढोले स्कुटर कुदाउनुहुन्न अलिक दिन, किनकि बुढालाई सन्चो भएको छैन, मेरो बुढा कमजोरी हुनुहुन्छ, तागत आउँदैन, त्यही भएर म आफै लिएर जान्छु। अब गएर अब चेकअप गराउँछु, अनि त्यस पछाडि फ्रुट्सहरू पनि किन्नु छ, फ्रुट्सहरू पनि किन्छु होइन, अनि किनेर लिएर अनि आउँछु। अब उहाँ निकाल्छु अनि चढ्नु ल।
ल हिँड्नु।
ल साथीहरू अब हिँडेको म, अब भरे उही पुगेर अनि म भेट्छु। दिनु मोबाइल म ब्यागमा राख्छु, मोबाइल ब्यागमा राखेर अनि जानु पऱ्यो, सजिलो हुन्छ कि तपाईँलाई पनि के मोबाइल बोक्न लाउनु झ्याउ हुन्छ, भारी हुन्छ। बल्ल अलि मेरो बुढो हेर्न आउने भइरहेछ होइन, अँ भन्नु न ल जो।
हो मैले भने।
अब म चाहिँ यहाँ फार्मेसी पनि आइसकेँ, डक्टर पनि आइसक्नु भएको रहेछ, पिसाब चेक गर्नुपर्ने अरे, त्यही भएर पिसाब चेक गर्नुको लागि पिसाब लिनलाई जाँदै हुन्छ पट्टामा, म यहाँ पेपर दिनु पऱ्यो। फलोअपमा हो, छिटै हुन्छ होला नि त। यहाँनिर दिएको छु पेपर। हजुर अहिले अलि ठिक भयो त साथीहरू। अब म एकछिन यहीँ फर्किनु पऱ्यो, अब पिसाब चेक गरेको रिपोर्ट आउनुलाई लाग्छ, त्यही 10-15 मिनट 20 मिनट लाग्छ, त्यति बेरसम्म यहीँ वेट गरेर बस्नु पऱ्यो। अनि त्यस पछाडि डक्टरले के भन्नुहुन्छ अनि हेर्नु पऱ्यो। साथीहरू अब यहाँ रिपोर्ट चाहिँ आइसक्यो है, यहाँनिर हेर्नु होला। अब रिपोर्टमा के छ अब डक्टरले हेर्नुहुन्छ, अनि डक्टरले भन्नुहुन्छ अब रिपोर्ट के आयो कसो आयो भनेर। सो अब त्यस पछाडि अब यहाँ डक्टरलाई देखाइसकेपछि अनि थाहा हुन्छ, म तपाईँहरूलाई अपडेट गर्छु। सो हेर्दै गर्नुहोला। नखाने लिनु। भिड छ साथीहरू, पालो आएकै छैन। अब यहाँ पालो कुर्दा कुर्दा मलाई निद्रा लाग्यो, तर मेरो बुढालाई निद्रा लागेको छैन, किनकि उहाँलाई त डक्टरलाई देखाउनु त कसरी हुन्छ होइन। तर लास्टै भिड छ आज, थुप्रोजना हुनुहुन्छ नि त, त्यही भएर अब एकछिन अब 15 मिनट 20 मिनट बसेपछि अनि टाइम आउँछ अरे, अनि त्यस पछाडि रिपोर्ट देखाउँछौँ।
म त यहाँ छेउमा एउटा यता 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 राम्रो राम्रो एउटा बहिनी हुनुहुन्छ कि, म त उहाँलाई हेर्दै बसिरहेको छु, के गर्ने काम छैन। अब बहिनी चाहिँ नदेखाए फेरि यहाँ आँखा लाउला नि फेरि, आँखा लायो भने फेरि गाह्रो।
देखाएको छुइनँ। अब चाहिँ हामीले डक्टरलाई रिपोर्ट पनि देखाइसक्यौँ, अनि डक्टरले चाहिँ के भन्नुभयो भने अब सबै क्लियर भयो, सबै ठिक भयो।
अब ठिक भयो? सबै ठिक भयो। अब दाइको
अब भन्नु दाइ पैसा लिनु अब तपाईँको खुजुरा बनिएन,
छैन होला हौ त्यहाँ।
उता फार्मेसीमा बनाएर मागौँ न अनि।
काट्नु न।
आयो अघि यहाँ पिसाब चेक गरेर पैसा खुजुरा बनाएपछि दबाई किनेपछि दिनु है भन्नु त, दबाई नै किन्नु परेन, केही गर्नु परेन।
ल अब यस्तो हो होइन, अब मैले चाहिँ डक्टरलाई देखाएको थिएँ, डक्टरले पनि हेरिदिनु भयो, डक्टर पनि एकदम राम्रो लाग्यो र डक्टरले पनि एकदम मजाले अब आजदेखि चाहिँ अहिलेसम्म चाहिँ तिम्रो अब सबै क्लियर भयो, अब फेरि आयो भने त अब त्यही हो डोज अब उहाँले दिएको डोज जति खानु अनि एन्ड भयो।
जस रिपोर्ट क्लियर आयो, राम्रो आयो। त्यही दिएको डोज जति दबाई खानु, त्यसपछि इन्ड गरेर सक्यो, अफ गरिदिनु भन्नु।
अब राम्रो ब्लडमा अब फेरि ब्लडमा होइन पिसाबमा ब्लड पनि देखाएन।
अब इन्फेक्सन छैन।
अनि निरज आचार्य है डक्टर चाहिँ यहाँ हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, मेरो लागि राम्रो हुनुभयो, अब तपाईँको लागि पनि राम्रो बन्नु होइन।
हिमाल फार्मेसी। अब डाक्टर निरज आचार्य मात्रै भनेर हुन्छ, कहाँ हो त? हिमाल फार्मेसीमा होइन त?
हिमाल फार्मेसीमा आउनु अनि यहीँ दाइकामा आउनु, यहीँ दाइले चाहिँ छुटमा ब्लड टेस्ट गरिदिनुहुन्छ, एकदम भारी छुटमा।
यसो भन्नु
यहाँ तपाईँहरूलाई त्यस्तो गाह्रै पर्दैन, यहाँभित्र आउने, यहाँनिर उहाँहरूलाई भेट्ने, अनि त्यस पछाडि ब्लडहरू सुगरहरू जे गरे पनि हुन्छ भयो।
ल जाउँ अब फ्रुट्स किन्नुलाई।
ल एकदम होइन, मलाई अस्ति एकजनाले कमेन्ट गर्दै हुनुहुन्छ क्या, मलाई अस्ति एकजना सब्सक्राइबरले कमेन्ट गर्दै हुनुहुन्थ्यो नि त, यताबाट के भन्दै हुनुहुन्थ्यो भने ए त्यहीँनिर त मेडिकलमा त देखाएको भन्दै हुन्थ्यो, तर मेडिकल मात्र भनेर हुँदैन क्या, मेडिकल पनि पावरफुल हुन्छ हस्पिटल जस्तै।
यताबाट हो हाम्रो मेडिकलमै हो हिमाल फार्मेसी भनेर यहाँ लेखिएको थियो नि त।
यहीँनिर ए यहाँ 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 सबै हस्पिटलको डक्टरहरू आउनुहुन्छ के यहाँनिर भनेको चाहिँ तपाईँहरूले उहाँ हस्पिटलमा गएर चाहिँ तपाईँले कति कुराहरू इमर्जेन्सीमा गएर सुत्ने ओर्ने बस्ने गर्नुपर्छ भने चाहिँ यहाँनिर पर्दैन।
अनि के हस्पिटलकै डक्टर आउने हो त यहाँ पनि?
यहाँनिर चाहिँ आउनुहुन्छ, एकछिन कुर्ने अनि त्यसै नाम निकाल्ने उयो गर्ने।
यहाँनिर इमर्जेन्सीमा सुत्नु पर्दैन भनेको
ल ल
हुन्छ। हामी यहाँनिर आएको छौँ
अरू त्यस्तो चाहिँ नगर्नु खानेकुरामा।
यति मात्रै हो यसको
अँ
जुस खानु।
काम।
हो,
यो म खानु अरे, अर्को नि काटिदिनु दिदी।
अलि अलि यो कतिको हो?
खाने रे, खाने रे, खानु त कस्तो मिठो पानी रहेछ।
म खाने हो, म अहिले खाने।
यसो भन्दा दामी रहेछ पानी।
अँ मिठो छ, खा खा, तर यस्तै मिठो हुन्छ हौ पानी सबैको। मैले यो चाहिँ हेर्नु साथीहरू, यो चाहिँ 200 को अरे होइन, यहाँ हेर्नु कत्रो कत्रो छ। यो चाहिँ 200 को अरे, यो 150 को अरे। तर पानी भन्नुहुन्छ भने चाहिँ यस्तो दामी हुन्छ, खानु पर्यो नि तैँले फेरि।
आमामामा,
म सक्थेँ।
त्यही भएर मैले आधी आधी खाऊँ न भनेको थिएँ।
अँ अँ म यहाँ छ। ए त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अनि सक्दिनँ भने अगाडि सक्नुभयो अन्त, अनि मैले सक्दिनँ थिएँ त्यही भएर सानो खाएँ।
त्यही भएर मैले तपाईँलाई सानै खानु भनेको, तपाईँ ठुलो नसक्नु हुने रहेछ।
अँ सानो ठिक हुन्छ। यो ठुलो चाहिँ प्याक गरिदिएँ, म अर्कोचोटि लगेर खान्छु। ल सबैभन्दा ठुलो मलाई फेरि एउटा प्याक गरिदिनु ल, भोलि गएर खान्छु।
आमामामा, पानी त के हो, 5 लिटर छ कि क्या हो? त्यसमा चाहिँ 1 लिटर होला, त्यो त 5 लिटर रहेछ।
नभए आइसलाई त्यही आधी प्याक गर्ने बेला भयो।
अँ पर्दैन, सक्छु।
खाना खा त्यति मलाई एउटा पनि सकिनँ भने मैले 3-4 दिनमा कति खाइसकेँ मैले 3-4।
ओ सरी, यो पाखीको चाहिँ कहिले आउँछ हौ? भोलि मजाले पाएँ। सरी।
ठेट उहाँ बसेर खा।
नकाटिहालिदिनु है भाइ।
होइन काटेर मिलाएर हाल्दिनँ म चाहिँ, उहाँ कसरी खोताल्नु गएर चाहिँ। आमा उहाँ त पेट कत्रो छ है,
भुँडी हेर्न दिदी, मेरो भुँडी।
आन्टीको जत्रो त छैन त हौ जति गरे पनि।
जिस्काउन नजिस्काउन न दिदी भन्नु भनेर चाहिँ कमेन्ट आइरहेको छ, तपाईँ जसलाई पनि आन्टी भन्नुहुन्छ भनेर।
खालि खालि म त आन्टी भन्दो रहेछ, दिदी हो नि फेरि।
अब
अब एउटा यस्तो सानोबाट
अझै एउटा सानो।
यो पानीले मलाई धेरै फाइदा गर्यो मलाई, किनभनेदेखि मेरो पिसाबमा ब्लड देखाइरहेको थियो सबै।
तपाईँ रक्सी खानु, तपाईँ बिरामी भएको बेला ज्वरो आएको बेला नि नरिवलको पानी खानुभयो भने तपाईँलाई फ्रेस हुँदो रहेछ है नि।
त्यही भएर आज भोलि हजुर हजुर।
खानुहुन्छ तपाईँ? ए
त्यही त, जसले पनि खान्छ।
यो डेङ्गु भएको थियो नि एकपालि जम्माघडीमा, त्यतिखेर यो नरिवल पानी टन्नै बिक्यो के।
अँ
ए
है, नरिवल पानी त एकदम
त्यही भएर त चल्न थालेको, न त पहिले त कहाँ चल्थ्यो त अनि।
हो त,
होइन हो,
यसले धेरै ताकत दियो।
यसले धेरै राम्रो गर्दो रहेछ।
फ्रेस बनाउँदो रहेछ कि जिउलाई नि, ऊ हुँदो रहेछ, जस्तो कमजोरी नहुने टाइपको हुँदो रहेछ कि।
म त खान बिर्सिसकेको थिएँ, हाम्रो सब्सक्राइबरले पो कमेन्ट गरेपछि अनि याद आयो, ए लु नि त।
सक्यो। कहाँ हाल्नु
यहाँ ल्याउनु न।
यो, के फाल्नु हुन्छ र?
हजुर यता।
ए डस्टबिन त्यता छ।
ल ल
यो ड्रागन फ्रुट कस्तो मिठो थियो। घर पनि आइपुग्यो साथीहरू। अनि मैले चाहिँ यहाँ फ्रुट्सहरू पनि लिएर आएको छु है।
कत्रो मुख्यो पानी त तर यो त आम्मा
यहाँनिर अङ्गुर छ, यहाँ स्याउ छ, यहाँ ड्रागन फ्रुट, एप्पल, बनाना।
त्यो अङ्गुर र अलिकति उयो दियो नि त मलाई ल, स्याउ
के दिनु? स्याउ दिनु? अङ्गुर र स्याउ खाइहाल्ने।
अलिकति खाउँ न।
अनि आइसले चाहिँ कोकोनट वाटर खान्छु भन्दै थियो, त्यही भएर यी ल्याइदिएको छु।
छ पानी।
अस्ति नै राम्रो छ। अनि अस्ति बाबाले खाएको देखेर खान
ऊ कत्रो भएको
त्यही भएर बिस्तारै बिस्तारै गर, बिस्तारै
तिमीले जानेनौ यहाँसम्म
कसरी बिस्तारै
बिस्तारै।
बाबाले खाएको देखेर
अनि बा यसरी नै फुटाउनुहुन्थ्यो त।
म कहाँ हुन्छ
खान रहर गरेको थियो, त्यही भएर मैले ल्याइदिएको। बाबाको जुठो चाहिँ नदिएको नि त छोरालाई, किनभने छोरालाई बाबाको जुठो दियो भने भरे ज्वरो सर्ने ओर्ने हुन्छ भनेर नदिएको। अब आज ल्याइदिएको छु।
पानी त पुरै रहेछ त।
पानी त ट्याप्पै छ नि त, त्यही भएर तिमीले पिचिक्क पार्यौ।
अँ
लु
त्यहाँनिर त्यहाँनिर पानी धेरै भएको नरिवल पानी छ।
खालखालको पाउँछ। लु खाउँ, बसेर खाउँ। कस्तो छ? मिठो छ नि, दामी छ। नयाँसम्म म यहाँ फ्रुट्सहरू बनाउँछु। अब आयुषले पनि खायो, हामीले खायो रे आइहाल्यौँ।
ल साथीहरू, यहाँ यसले पनि टक्कसँगले खायो। अब मैले पनि
उयो
उयो भने
खाएँ, अघि नै खाइहालेँ, किनभने मलाई पनि कस्तो खरो भएको थियो। अनि हुन त पानी पनि धेरै खाइरहेको छु, तर पनि अनि जस यसपालि नरिवल पानीले पनि धेरै राम्रो काम गर्यो होइन, एकदम।
पानी धेरै खाएर त अनि अहिले राम्रो भयो। 1x मा नजिक भयो सबैले।
किन कस्तो लाग्यो होइन?
अब
यो फलफुल पनि ल्याइयो। अब यति फलफुल खाँदा त मेरो त आनन्दसँगले हेर्नुहोस्, यो
यो ड्रागन फ्रुट कस्तो महँगो नि आमामामामा।
दुईवटा मात्रै ल्याएको, कति भयो?
ड्रागनहरू यति महँगो छ, दुइटा ल्याएको लास्टै महँगो।
दुईटालाई 290 रुपियाँ गोटा एउटाको गर्दा दुईटालाई कति पर्यो? 600 नै भनौँ न, 600।
400।
290 भन्दा 300 नै, झन्डै 300 नै गोटा।
आम्माम।
600 रुपियाँ दुइटा।
अनि यो त्यो यो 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 योलाई मात्रै 150 रुपियाँ पर्छ। अनि अर्को एउटा हुन्छ त्यसलाई 200 रुपियाँ पर्छ, ठुलो हुन्छ
ठुलो हुन्छ त्यो चाहिँ,
कुन नरिवल?
नरिवल, योभन्दा ठुलो हुन्छ, ठुलो हुन्छ
कत्रो?
अलिक ठुलो छ त्योभन्दा।
नरिवल पनि यो हुन्छ है। यो के अरे
यसको भित्र त सेतो सेतो हुँदैन नि।
पानी मात्र हो नानी यो।
अह छैन, पानी मात्रै हो त्यसमा।
अर्को 100 रुपियाँ पर्छ होला हौ,
कुन नरिवल हो
भयो
100 रुपियाँ पर्छ होला त्यो नरिवल।
यो? चाहिँ कुन नरिवल हो?
यो पानी नरिवल हो,
यो पानी मात्रै खाने नरिवल हो।
ए।
यसमा पानी मात्र हुन्छ।
यो चाहिँ पानी मात्रै खाने नरिवल हुन्छ, अनि अर्को चाहिँ गुड खाने नरिवल।
खै अर्को नरिवल?
उहाँ राखेको छु।
ए ल ल साथीहरू होइन, अब आज त अब चेकअप पनि गराइयो, अब जस राम्रो पनि भयो, अब खुसी पनि लाग्यो, जस ज्वरो पनि निको भयो।
ल म वासरुम गएर आउँछु उठ्छु अनि काटिदिन्छु ल।
अब ल ल साथीहरू, यी हेर्न सक्नुहुन्छ टक्कसँगले यहाँ हाम्रो कान्छीले चाहिँ यतिखेर मलाई यहाँनिर स्याउ दिँदैछ।
मेरो बुढालाई चाहिँ अब फ्रुट्स खानु मन लाग्यो अरे। हुन त खाजा टन्न खुवाइवरी लिएर गएको थिएँ मैले।
मन लाग्यो अघि केही र पनि यसो खाइदिउँ न भनेर नि त।
अब यसो अङ्गुर स्याउ देखेपछि अब नखाइ नहुने भयो अरे।
हल्का बिरे नुन हल्का हाल्दै ल माथिबाट।
ल खानु न त आखिरमा खाएकै राम्रो हो।
होइन यस्तो हो नि त, अब भएको चिजलाई किन
भइसक्यो फ्रुट्स भनेको चाहिँ म चाहिँ बिहान खानु भन्छु कि उठेपछि, बिहान उठेपछि टक्क
होइन बिहान अब बेलुका जेसुकै होस् न, अब अहिले चाहिँ मलाई खान मन लाग्यो। हो यतिकै हाल्दैन, केही हुँदैन, लामै
लामै। म त के थाहा त बच्चा जस्तो टक्रा टक्रो पार्दैन मैले।
लामै हाल्दैन, लामै हालेछ भने ठिकै छ, भइहाल्यो। यतिले पनि कस्तो राम्रो पेटलाई कस्तो राम्रो आनन्द पो गराउँछ त यो फ्रुट्सले पनि।
अब अर्को त केही खानु न, यो फलफुल दिएको
अब अहिले त अब नभए त यतिखेर मासु सासु ल्याएर बनाउनु लगाइहाल्थेँ नि म तँलाई खान।
मासु होइन। अब यी भेजिटेरियन यहाँ हेर्नु, यी बोडी र आलुको सब्जी, यी मुन्टा यस्तो खाने हो। अब बिरामी हुँदा कहाँ त्यो मासु मात्रै खाएर हुन्छ?
अर्ग्यानिक
भेजिटेरियन खानुपर्छ, अर्ग्यानिक, अनि आँखा पनि देखिन्छ।
हो, त्यही भएर होला मैले अब त पहिले पहिले नखाएरै होला मैले तँलाई ल्याएको होइन।
मलाई नदेखेर अँध्यारोमा ल्याउनु भएको नखाएर।
अन्त अनि
अलिक भेजिटेरियन खाएको भए पो मलाई देख्नुहुन्थ्यो त। भेजिटेरियनै खानुहुन्न थियो, कहाँबाट देख्नुहोस् त।
सही हो। ल ल साथीहरू होइन, अब आजलाई कत्रो खाकी त अनि तैँले पानी पनि आमामा त्यत्रो पानी, त्यही भएर मैले सुरुमै सक्दिनँ म चाहिँ होस् म भने यत्रो थियो।
मेरो त पेट टुस टुस भइरहेछ।
अनि के हो के अनि
मलाई के थाहा त्यत्रो एक ट्याङ्करै पानी हुन्छ भन्ने कुरा।
अनि मलाई त होइन, भोलि चाहिँ मैले लिएर आएको छु, त्यहाँ राखेको छु, भोलि चाहिँ ठिक्क हुन्छ।
मैले त ठिकै हुन्छ होला भन्ने सोचेको, तर एक लिटरै हुँदो रहेछ।
भोलि चाहिँ दिउँसोतिर नि, दिउँसोतिर चाहिँ टक्कसँगले खाने हो, खाली पेटमा चाहिँ ट्याप्पसँगले क्या
खाली पेट भएकोलाई चाहिँ खायो भने अगाइन्छ, अगाएको पेटमा चाहिँ ठुसठुसै हुन्छ मासु।
अगाइन्छ अगाइन्छ। तर मलाई त दिउँसो खान मन लाग्छ पानी भनेको, किनभने दिउँसो भनेको आनन्द होइन, गर्मी पनि भइरहेको हुन्छ। अनि टक्कसँगले ल आजलाई यति नै है। अब
अब यस्तै यस्तै भयो साथीहरू। अब कस्तो लाग्यो हजुरहरूलाई ब्लग होइन? अब आज मैले बिहानदेखि नै बनाएको हो, बनाउन त थोरै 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 जोड्दै जोड्दै अहिले यतिखेरसम्म भयो। अब त्यही हो, रिपोर्ट पनि राम्रो आयो।
अब राति पनि भयो अब होइन।
अब खाना पकाउने ओर्ने खाने अब त्यही त नै त काम, अरू के छ र।
अब म 2 दिन जति रेस्ट गर्छु अनि दामी दामी ब्लगहरू बनाउँछु म उता उता गएर नि। ल
सानो र अब निको हुने बित्तिकै पनि कुद्नु हुँदैन।
अन्त है फेरि बिमारी भयो भने।